भिडियो खिच।
जय नेपाल, जय नेपाल, जय नेपाल।
कहाँ 2 बजे कार्यक्रम।
योले लगाएको राम्रो हेरै टाइम।
खै गोल गरेर ल्याएको छ। इन्डियाको लिन पाइयो, इन्डिया पठाउन पाइएन।
अनुरोध गर्दै म कार्यक्रम सञ्चालक दिव्य घिमिरे बिदा हुन्छु। धन्यवाद।
भारतबाट पस्ने बित्तिकै नेपाल आएको अनुभूति होस्, नेपालका झन्डाहरू देखेपछि ए हामी अब नेपाल पसेछौँ भन्ने एउटा अनुभूति होस् भनेर एउटा सन्देश दिन खोजेका हौँ। र यो ठाउँको यो बेलैयाको सुन्दरीकरणको लागि पनि हामीले चाहिँ यो झन्डाहरूको प्रदर्शन गरेका हौँ र एउटा राष्ट्रियता देखाउनुपर्छ, राष्ट्रियता हुनुपर्छ भनेर नेपाली राष्ट्रिय झन्डालाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ लगाउँदै हिँड्ने एउटा अभियान बनाएका हौँ। कुनै ठाउँमा पनि welcome नेपाल पनि नलेखिएको हुँदा यो हाम्रो बेलैया राम्रो बेलैयाले हाम्रो नेपाल राम्रो नेपाल बनाउने एउटा अभियान सुरु गरेको यो सन्देश नेपाल अधिराज्यभरि नै पुगोस् भनेर एउटा सन्देशमूलक यो कार्य हामी गर्दै आएका। यो हाम्रो सिमानादेखि 10 गजाको सिमानादेखि लिएर डन्डा पुलसम्मको हाम्रो यो योजना छ। अहिले यो वार्ड नम्बर 1 भित्र पर्छ। यो वार्ड नम्बर 1 को सिमानासम्म हामीले चाहिँ यो झन्डा लगाउने कार्यक्रम हामीले यो गरेका।
धन्यवाद। म सुमन शर्मा, बेलैया गाउँ समाजको अध्यक्ष। हाम्रो चाहिँ निरन्तर अभियान हामी जारी छ। हाम्रो बेलैया राम्रो बेलैया, सफा सुग्घर र हराभरा बेलैया बनाउने अभियानमा छौँ। आज हामीले नेपाली राष्ट्रिय झन्डा सीमा नाकाको गेटदेखि हाम्रो डन्डा पुलसम्म दुवै साइडको पोलमा चाहिँ आज हामीले लगाएर चाहिँ हामीले चाहिँ नेपालमा छिरेको पर्यटकको भान होस् भनेर आज हामीले यो कार्य गरेका छौँ। यो अब हामी नेपाली राष्ट्रियता चिनाउने अब गर्नु पर्यो त सरकारले हो। अब सङ्घ संस्थाहरूले चाहिँ देशभरि केही नगरेको भए आज राज्यले मात्रै विकास गर्न सक्दैन। सङ्घ संस्थाको ठुलो योगदान छ होइन। म पनि धेरै सङ्घ संस्थामा लागिसकेको भएर चाहिँ मैले बुझ्छु। यो चाहिँ राज्यको मात्रै होइन, सबै नागरिकको चाहिँ कर्तव्य हो। नेपाललाई चाहिँ हाम्रो देशलाई सुन्दर देशलाई चाहिँ चिनाउनको लागि हामी सम्पूर्ण नेपाली लाग्नुपर्छ। यसको उद्देश्य भनेको यो यत्रो राम्रो गेट बनेको छ, तर चाहिँ विदेशीहरूलाई हामी इन्डियामा छौँ कि नेपालमा छौँ भन्ने केही पनि चिनारी नभएकोले चाहिँ हामीले राष्ट्रिय झन्डा राखेर चाहिँ उहाँहरूलाई चाहिँ नेपाल छिरेको भान होस् भनेर चाहिँ हामीले यो कार्य गरेको।